यो माइतीघर मण्डलाबाट एउटा साइडको बाटोमा शान्तिपूर्ण आन्दोलन गरेर एउटा कानुनी राज्यको उपहास हुने गरी यो संविधानमा बुट बजार्ने गरी जुन किसिमको बालेन्द्र शाहले यो किसिमको दुस्साहस गरे त्यसको विरुद्धमा यो कानुनी राज्यको आभास हुनुपर्छ, कानुनी राज्य अनुसार राज्य सञ्चालन हुनुपर्छ, देशको संविधान अनुसार न्यायालयको प्रणाली अनुसार यो राज्य सञ्चालन हुनुपर्छ भन्ने एउटा अभिप्रायका साथ हामीले यहाँ दबाब स्वरूप हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको रिहाईका निमित्त शान्तिपूर्ण तरिकाले हामी आन्दोलनमा थियौँ। आज राज्यले एउटा कुरूप चरित्र, एउटा दरिद्र चरित्र देखाएको छ। आज प्रहरीलाई एउटा ठाडो निर्देशनका रूपमा एउटा उरिनठेउलो गृहमन्त्रीले यो किसिमको दमन गर्न लगाएको छ। आज यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मासिएको हो, जनताको शासन मासिएको हो, जनताको अधिकारहरू कुण्ठित भएको हो भन्दाखेरि आज यी बालेन्द्र शाहहरूले के पञ्चायती व्यवस्थाहरूलाई फेरि उजागर गर्न खोजेको हो, पञ्च शैली अपनाउन खोजेको हो, अधिनायकवादी शैली अपनाउन खोजेको हो। यो हो भने यदि त्यस्तो किसिमको क्रियाकलाप गरेको हो भने यसको सशक्त प्रतिवाद हुनेछ। हामीले जनताका आवाजहरू, न्याय प्रणालीका कुराहरू, संविधानका कुराहरू हामीले न्यायोचित रूपमा राखिरहेका छौँ। यो देशको प्रणाली अनुसार चल्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ। कुनै मान्छे कानुनी कटघरामा उभ्याउँदाखेरि दोषी देखिन्छ, तपाईँहरूको प्रहरीले निष्पक्ष छानबिन गर्दा दोषी देखिन्छ भने उसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, चाहे यो देशको जोसुकै मान्छे होस्। तर 24 घन्टा सरकार बनेको नबित्दै जुन किसिमको प्रतिशोधपूर्ण तरिकाले कार्यहरू गरिरहेको छ, यो किसिमको दमन गरिरहेको छ, एउटा किसिमको राज्य आतङ्क मचाइरहेको छ। दिन दहाडै हरेकका गेटहरू तोडेर, घर तोडेर जो किसिमको चाहिँ एउटा अमानवीय व्यवहार प्रकट गरिरहेको छ, यो आफैमा आपत्तिजनक छ। कतै कतै बालेन्द्र शाहहरूले कालो चस्माभित्र फेरि कुनै पञ्च शैली खोजिरहेको त होइन, लोकप्रियताको नाममा त्यो आडमा फेरि कुनै अधिनायकवादी शैली अपनाइरहेको त होइन भन्ने किसिमको एउटा आम जनतामा त्यो आभास हुन थालेको छ। आज विभिन्न किसिमका उर्दी जारी हुँदैछन्, विभिन्न किसिमका निर्णयहरूका नाममा यो जनताका अधिकारहरूलाई कुठाराघात गर्ने किसिमले निर्णयहरू, उर्दीहरू सार्वजनिक हुँदैछन्। यसको खिलाफमा आम युवा विद्यार्थी साथीहरू जसले यो देशको स्वाभिमानलाई माया गर्दछन्, जसले यो देशको प्रणालीलाई माया गर्दछन्, जसले यो देशको व्यवस्थालाई माया गर्दछन्, हामीले भनेका छौँ यो देशको स्वाभिमान, यो देशको सम्पदा, यो देशको संविधान हाम्रो शिरभन्दा माथि छ। हाम्रो स्वाभिमान, यो देशको स्वाभिमान, यो जनताको स्वाभिमान हाम्रो सबैभन्दा शिरभन्दा माथि छ। हामीले त्यो वकालतको निमित्त आज सडकमा छौँ। आज बालेन्द्र शाहहरूले कतै जनताको अभिमतलाई एउटा मिडिया ट्रायल र त्यो किसिमको एउटा किसिमले जनतालाई त्यो एउटा भ्रममा हालेर, छारो हालेर आज जुन किसिमको असन्तुष्टिमा खेलेर ल्याएको अभिमतमा कुनै किसिमको त्यो कानुनी राज्यलाई उपहास गर्ने किसिमको क्रियाकलाप गरिरहेका हुन् कि भन्ने किसिमको सुरुवातीदेखि नै यो किसिमको चाहिँ एउटा उद्वेलित गराउने, आम जनतालाई, देशलाई मुठभेडमा लैजाने किसिमको एउटा वातावरण सिर्जना भएको छ। त्यही भएर सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज एउटा मान्छेलाई पर्दाखेरि, आज एउटा पार्टीलाई पर्दाखेरि, एउटा जनतालाई पर्दाखेरि तपाईँहरूले ठुलो ठुलो हेरेर बस्ने हो र सामाजिक सञ्जालका माध्यमबाट मात्रै जनताले सबै चिज मूल्याङ्कन गर्नुहुने हो भने भोलि तपाईँहरूको घरमा यिनै यस्तै शैलीहरू कानुन मिचेर बुटमा कुल्चेर यस्तै यस्तै प्रकृतिका घटनाक्रमहरू सुचारू हुनेछन्। र आज मैले सुरक्षाकर्मी सबै आम पत्रकार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जनताले बोल्ने पाउने अधिकार अझै बाँकी छ, हामी जिउँदैछौँ, लोकतन्त्र बाँकी छ, हामी जिउँदैछौँ। 30 गतेको आन्दोलन पछाडि पनि हामीले संविधानको लागि जोगाएर आज संविधान पनि जिउँदैछ, यो देशको प्रणाली जिउँदैछ। कसैले फेरि त्यो किसिमको एउटा अभिमतलाई एउटा अधिनायकवादी शैलीमा चाहिँ जाने हो र त्यो किसिमको चाहिँ जनतालाई फेरि एउटा रैतीको दासको वातावरण बनाउने हो भने फेरि विद्रोहको मसाल उठ्नेछ, विद्रोहको आवाज उठ्नेछ। फेरि बालेन्द्रहरू हिजो ज्ञानेन्द्र शाह जसरी फेरि सडकमा आउन बाध्य हुनेछन्, यिनका महलहरू पनि फेरि ध्वस्त हुनेवाला छन्। हामीले भनेका छौँ, हामी सचेतनापूर्वक यो देशको प्रणालीलाई माया गर्छौँ र कुनै किसिमले यसरी दमन गर्ने हो भने भोलिदेखि हामीले पनि आक्रोशित रूपमा यस्तै किसिमको चाहिँ नकारात्मक रूपमा चाहिँ फेरि हाम्रा चेतनाहरूमा पनि हाल्ने हो भने हामीले पनि त्यस्तो कुरूप तरिकाको आन्दोलन गर्न नपरोस्। यति कुराहरू तपाईँहरूका बिचमा राख्दै सबै उपस्थित आम युवा विद्यार्थी साथीहरू सबैलाई धन्यवाद दिँदै तपाईँहरू सबै पत्रकार सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।